लूका 1:5-10। Gospel of Luke chapter 5 verses 4, 5 to 10। हामी सबैको निमित्त म पाठ गरिदिनेछु। यहुदियाका राजा हेरोदको पालोमा अबिया दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारुन वंशकी थिइन्। तिनको नाउँ एलिशिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धर्मविधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिशिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। जब जकरिया परमेश्वरको सामुन्ने आफ्ना दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीत अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। जीवनमा कहिलेकाहीँ दिक्क लाग्छ, विशेष गरी कुनै किसिमको परिवर्तन जीवनमा नदेख्दाखेरि, कुनै किसिमको बदलाव नदेख्दाखेरि, जति गर्दा पनि जस्ताको त्यस्तै रहँदाखेरि हामीलाई दिक्क लाग्नु स्वाभाविकै हो। झन्डै एक वर्ष हुन लाग्यो यो महामारी सुरु भएको। प्रार्थना कति गऱ्यौँ, उपवास कति बस्यौँ, उत्साहको वचन कति दिनु, न्युज कति हेर्नु, कतै भ्याक्सिन आउँछ कि, कतै दबाई आउँछ कि, कतै घट्छ कि, कतै बिरामी हुने क्रम घट्छ कि, मृत्यु हुनेको दर घट्दै जान्छ कि, न्युज हेरेको हेरेकै छ, सोसल मिडिया फलो गरेकै गरेकै छ। राति पनि बिहान पनि हरेक सेवामा, सेवा सुरु हुनुभन्दा अगाडि, सेवाको बिचमा, सेवा पछाडि प्रार्थना गरेको गरेकै छ, गरेको गरेकै छ। जुममा प्रार्थना सेवा छ, विश्वव्यापी प्रार्थना सेवा छ, आमाहरूको प्रार्थना सेवा छ, मण्डली मण्डलीमा उपवास प्रार्थना सेवा छ, तर केही परिवर्तन आएको देखिँदैन। झन् मर्नेहरूको सङ्ख्या बढ्दछ। अमेरिकाकै अवस्था हेर्ने हो भने सङ्क्रमितहरू हुनेहरूको सङ्ख्या बढ्दछ। हुँदाहुँदा हामी लाइफ चर्च परिवार जुममा कहिल्यै सेवा नगरेको, यो पेन्डेमिकभरि हामीले लाइभ गऱ्यौँ। वर्सिप टिम र प्रचारक भए पनि चर्चमै आएर हामीले गरिराखेकै थियौँ। प्रार्थना कति गऱ्यौँ, कति आशा गऱ्यौँ, कति प्रभुको बाटो हेऱ्यौँ, तर खासै परिवर्तन आएन। झन् विगत 2 हप्तामा त झन्डै 20 जनाभन्दा बढी लाइफ चर्चका परिवारहरू सङ्क्रमित भए। अनि हामी के गर्ने? कुनै परिवर्तन नआउँदा, हाम्रो प्रार्थनाको सुनाइ नहुँदा, उपवास बस्दा पनि, प्रार्थना गर्दा पनि परमेश्वर मौन बसेको देख्दा, परमेश्वरले काम नगरेको देख्दा तपाईँ र म के गर्छौँ? एज अ पास्टर मलाई पनि यो वर्ष सजिलो भएन। हरेक बिहानी उठ्दाखेरि, हरेक साँझ बेडमा जाँदाखेरि म आशा गर्छु भोलिको दिन भिन्न हुनेछ, भोलिको दिन परमेश्वरले अलि फरक गर्नुहुनेछ, यो अवस्थाबाट परमेश्वरले उकास्नुहुनेछ। तर त्यसो अहिलेसम्म भएको छैन। झन् सङ्क्रमण हुनेहरूको सङ्ख्या बढ्दो छ हाम्रै मण्डलीमा। कति ठाउँमा पास्टरकै परिवार, पास्टरहरू नै यही महामारीले लगिसक्यो। लगभग लगभग हरेक हप्ता सान्त्वना सेवा बस्नु परेको छ। यस्तो बेलामा के गर्ने? क्रिसमस आउँदैछ। यहाँ एउटा दम्पति छ, बुढेसकाल लागिसकेको छ, उमेर खुलाएको छैन, तर यो दम्पति उमेर निकै ढल्किसकेको छ। श्रीमानको नाम जकरिया, श्रीमतीको नाम एलिसिबा। जकरिया हारुन वंशको, लेवी वंशको पुजारी, परमेश्वरको मन्दिरमा सेवा गर्ने। परमेश्वरले पुरानो समयदेखि नै उहाँको सेवाको निम्ति अलग गर्नुभएको कुलबाट आएको र उसको सेवा छ पुजारी, परमेश्वरको सेवा गर्ने, परमेश्वरको भवनमा, परमेश्वरको मन्दिरमा सेवा गर्ने। त्यसपछि उनको श्रीमती जसको नाम एलिसिबा छ, एलिसिबा पनि हारुन वंशकी रहेछ। हारुन भनेको पुजारी वंश, हारुनका सन्तानलाई मात्रै पुजारी हुने हक थियो। परमेश्वरले त्यो अधिकार दिनुभयो, किनभने हारुन र उसको वंशलाई, उसका सन्तानलाई परमेश्वरले आफ्नो सेवाको निम्ति अलग गर्नुभएको थियो। अनि त्यही हारुन वंशबाट आएकी यो दम्पति, दाम्पत्य जीवन निकै पुरानो भइसक्यो, तर उनीहरूको नानी छैन। प्रार्थना गरे उनीहरूले, परमेश्वरसँग मागे। अब्राहम जसलाई बुढेसकालमा परमेश्वरले नानी दिनुभयो, हन्ना जो बाजे थिए, प्रार्थना गर्दाखेरि परमेश्वरले नानी दिनुभयो। ती कुराहरू उनीहरूलाई थाहा छ, उनीहरूले पढेकै छ, उनीहरूले सुनेकै छ बचपनदेखि नै। तर दुर्भाग्यको कुरो उनीहरूको आफ्नो नानी छैन। बुढेसकाल लागिसक्यो, मर्ने बेला भइसक्यो, नानी आएन, प्रार्थनाको सुनवाई भएन। तर के गरे? परमेश्वरको बाटो हेर्दै गर्दा, परमेश्वरको बाटो पर्खँदै गर्दा, परमेश्वरले प्रार्थनाको जवाफ दिनुहुन्छ भन्ने आशामा पर्खँदै गर्दा हामी के गर्छौँ? अहिले यो जोडी बाँचिराखेको अवस्था त्यति सहज छैन। राजा हेरोद छ यहुदियामा। यहुदियामा हेरोदको शासन चलिराखेको छ। हेरोदको शासन काललाई तीन खण्डमा हेर्न सकिँदो रहेछ। पहिलो खण्ड अनि दोस्रो खण्ड। पहिलो खण्डमा उसको शासनकालको पहिलो भाग उसको राजगद्दी आरोहणदेखि लिएर अरू कुरामा बित्छ। त्यसपछि दोस्रो उसको शासनकालको दोस्रो अवधिमा आइपुग्दाखेरि निकै फस्टाएको देखिन्छ। तर तेस्रो खण्डमा चाहिँ उसको शासनकाल बडो दुःखमय हुन्छ। अनि यो उसको शासनकालको अन्ततिरको कुरो हो। येशू प्रभु जन्मनुभन्दा केही समय अगाडिको कुरो हो। हामीलाई थाहा छ, येशू प्रभु जन्मनु भएपछि उसले 2 वर्षभन्दा मुनिका नानीहरूलाई मार्न लगाउँछ, किनकि ऊ एकदमै असुरक्षित महसुस भइराखेको थियो। उसको आफ्नै परिवारभित्र पनि राजगद्दीमा को बस्ने भन्ने कुराको लागि चलखेल भइराखेको थियो। उसको आफ्नै 10वटा श्रीमती उसले बिहा गरिसकेको थियो। त्यसो कारणले ऊ आफैभित्र, उसको शासनकालभित्र, भन्नको मतलब त्यति बेलाको राजनीतिक अवस्था जुन छ, जुन बेला यो दम्पति बाँचिराखेको थियो, त्यति आशा लाग्दो, त्यति शान्तिपूर्ण, त्यति चित्त बुझ्दो खालको राजनीतिक अवस्था, देशको अवस्था, यहुदियाको अवस्था थिएन। त्यस्तो बीचमा, त्यस्तो अवस्थामा यो दम्पतिको प्रार्थनाको सुनाइ भएको छैन। बुढेसकाल लागिसक्यो। त्यति मात्रै होइन, परमेश्वर नबोल्नु भएको, परमेश्वरले अगमवक्ताहरू नपठाउनु भएको, परमेश्वरले कुनै स्वर्गदूतहरू नपठाउनु भएको लगभग लगभग 400 वर्ष भइसक्यो। मलाकीको पुस्तकदेखि बन्द भएको यो 400 वर्षको इन्टरटेस्टामेन्टल पिरियड, जति बेला परमेश्वर मौन बस्नुभयो, अनि हुन त कुमरान कम्युनिटी अर्थात् कुमरान समुदायसँग बेला बखतमा परमेश्वर बोल्नुभयो भन्ने दाबी छ, तर बिब्लिकल रेकर्ड अनुसार मलाकीदेखि मत्तीसम्म आउँदाखेरि परमेश्वर बोल्नुभएको छैन, कुनै लिखित दस्तावेज छैन, कुनै अगमवक्ता, कुनै स्वर्गदूत त्यहाँ आएको देखिँदैन। एकातिर परमेश्वर मौन हुनुहुन्छ, अर्कोतिर देशको अवस्था नाजुक छ, नैतिक अवस्था खत्तम भएर गइराखेको छ, अर्कोतिर आफ्नै जीवनमा बुढेसकाल लाग्दाखेरि पनि परमेश्वरले एउटा बच्चा पनि दिनुभएको छैन, एउटा बच्चा पनि जन्मेको छैन। एलिसिबाको लागि चाहिँ त्यो कलङ्क बन्यो, मानिसको अगाडि लाजमर्दो कुरा आयो पुजारी परिवारमा। तर ती सबै कुराको बिचमा एलिसिबा र जकरियाले के गरे त? परमेश्वरको बाटो हेर्दै गर्दा, परमेश्वरको समयलाई पर्खँदै गर्दा, परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ भनेर पर्खँदै गर्दा उनीहरूले के गरे भन्ने कुरा चाहिँ तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण छ। पहिलो कुरा यहाँ भनिएको छ, ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धर्मविधानहरूमा निर्दोष भई हिँड्थे। उनीहरू ती सबै नहुँदा पनि आज्ञाकारी भए, परमेश्वरको वचन पालन गर्न छोडेनन्, परमेश्वरको विधि विधान पालन गर्न छोडेनन्, परमेश्वरलाई प्रेम गर्न छोडेनन्। उनीहरूको ओबिडियन्स चाहिँ अनकन्डिसनल ओबिडियन्स थियो, निशर्त आज्ञाकारी भएर बसे। हाम्रो चाहिँ कहिलेकाहीँ के हुन्छ भने प्रार्थना सुन्यो भने, मैले भनेको कुरा, मैले मागेको कुरा परमेश्वरले दिनुभयो भने हामी आज्ञाकारी हुनलाई सजिलो हुन्छ। तर जकरिया र एलिसिबा चाहिँ ती सबै कुरा हुँदा हुँदा पनि, राजनीतिक अवस्था ठिक नहुँदा नहुँदै, सामाजिक अवस्था ठिक नहुँदा नहुँदै, नैतिक अवस्था ठिक नहुँदा नहुँदै, अनि परमेश्वर मौन बसेको हुँदा हुँदै, आफ्नो जीवनमा एउटा बालकसम्म पनि, एउटा नानीसम्म नहुँदा नहुँदै, आफ्नो प्रार्थनाको उत्तर नआउँदा नआउँदै पनि उनीहरूले कहिले पनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेनन्। आज्ञाकारिता चाहिँ शर्तमा हुनु हुँदैन रहेछ। परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई आदर गर्ने, परमेश्वरको आज्ञाकारी हुने, परमेश्वरको वचन पालन गर्ने चाहिँ तपाईँ र मैले के पाउँछौँ, तपाईँ र मैले भने जस्तो हुँदाखेरि मात्रै होइन रहेछ प्रियहरू। परमेश्वरको वचन चाहिँ निशर्त तपाईँ र मैले पालन गर्नुपर्ने कुरा यहाँ देखिन्छ। निर्दोष परमेश्वरको अगाडि भनेको छ।
परमेश्वरको वचन, परमेश्वरको व्यवस्थालाई प्रेम गर्ने, परमेश्वरको विधिविधानलाई माया गर्ने, परमेश्वरलाई रिझाउने, परमेश्वरलाई मनपर्ने जीवन जिउने। मेरो जीवनमा जुनसुकै होस् या नहोस्, जेसुकै होस्, तर म परमेश्वरको वचनदेखि तर्केर जान्न भनेर अठोट गरेका थिए यो दम्पतिले। अनि त्यस्तो अप्ठ्यारो समयको बिचमा पनि उनीहरूलाई यहाँ भनिएको छ, परमेश्वरको व्यवस्था, परमेश्वरको आज्ञा, परमेश्वरको विधि विधान उनीहरूले होसियारीपूर्वक पालन गरे। अर्को कुरा चाहिँ उनीहरू परमेश्वरको सामुन्ने धर्मी थिए, धर्मी जीवन बिताए, परमेश्वरको भयमा, परमेश्वरलाई मनपर्ने जीवन। अनि यहाँ भनेको छ परमेश्वरको दृष्टिमा फरक छ, मानिसको दृष्टिमा र परमेश्वरको दृष्टिमा धर्मी ठहरिनु दुई भिन्न कुराहरू हुन्। किनकि मानिसको दृष्टिमा जो कोही पनि धर्मी देखिन सक्छ। फरिसी र सदुकीहरूको समस्या त्यही थियो। मानिसहरूको अगाडि उनीहरू धर्मी देखिन्थे, तर परमेश्वरको अघि, परमेश्वरको दृष्टिमा धर्मी ठहरिनु फेरि अर्को कुरा हो। किनकि परमेश्वरले हाम्रा भित्री कुरा पनि देख्नुहुन्छ। बिहान म युकेको एउटा चर्चले आयोजना गरेको एउटा अवार्ड कार्यक्रममा भाग लिँदै थिएँ। अवार्ड कार्यक्रममा सर्ट र कोट त कम्तीमा पनि लाउनु पर्यो भने, तर मेरो स्वेट प्यान्ट्स थियो तल चाहिँ। स्वेट प्यान्ट्स भनेको चाहिँ ट्र्याक सुट भनौँ न, ट्र्याक सुट जस्तो। सुट त थिएन माथिको, तर तलको मात्रै। अनि मैले हतार हतार, किनभने त्योभन्दा अगाडि पनि मेरो अर्को मिटिङ थियो बिहान 7 बजीदेखि नै। त्यो मिटिङ सकिँदा नसकिँदै यो मिटिङमा बस्नु पऱ्यो, म जोइन हुनु पऱ्यो जुममा। मैले हतार हतार के गरेँ, स्वेट प्यान्ट्स त तल, खुट्टा खाली छ, त्यसपछि मैले कालो सर्ट र कोट लगाएँ। अनि त्यसपछि म जुमको अगाडि बसेँ। अनि यसो याद आयो मलाई, मैले हिजो अस्तिदेखि यो वचन तयार गर्दै गर्दाखेरि हामीले कसरी मानिसलाई भ्रममा पार्न सक्छौँ, कसरी मानिसलाई झुक्क्याउन सक्छौँ। अनि मैले एकछिन भिडियो अफ गरेर म तल गएर मेरो श्रीमतीलाई बोलाएर ल्याएँ। अनि मैले भने, मेरो क्यामेरा दिएर तिमीले यो फोटो खिच त भनेर। आज यहाँ चर्चमा तपाईँ भएको भए मैले त्यो फोटो, दुईवटा फोटो देखाउने विचार थियो स्लाइडमा, तर हामी जुममा भएको कारणले मैले त्यो बनाइनँ। अनि मैले श्रीमतीलाई दुईवटा फोटो खिचौँ भने, यहाँदेखि माथि एउटा हाफ, एउटा मेरो तलै पुरैदेखि खुट्टैदेखि आउने गरी। अनि त्यसपछि उनले दुईवटा फोटो खिची, मैले आफ्नै फोटो हेरेँ। हाफ फोटो कस्तो दामी छ, कोट सर्ट लगाएको, कम्प्युटर ल्यापटप अगाडि छ, आइप्याड अगाडि छ, सबै कुरा बन्दोबस्त छ। यसो हेर्दाखेरि टेबलमा बसेको जस्तो, चेयर टेबल अगाडि राखेर चेयरमा बसेको जस्तो देखिन्छ, दामी देखिन्छ। तर त्यो पुरा फोटो हेर्दाखेरि मेरो ल्यापटप चाहिँ टेबलमाथि होइन, आइरन बोर्डमाथि थियो। तल चाहिँ स्वेट प्यान्ट छ, माथि कोट छ, सर्ट र कोट छ, खुट्टा खाली छ, मोजा पनि छैन। भन्न खोजेको के हो भने मानिसलाई देखाउने धार्मिकता, धर्मीपन एउटा हो भने परमेश्वरले देख्नुहुने धर्मीपन अर्को हो। अनि एलिसिबा र जकरिया चाहिँ मानिसको दृष्टिमा होइन, परमेश्वरको दृष्टिमा धर्मी थिए। जो कोहीले पनि आत्मिक बनेर नक्कल गर्न सक्छ, देखाउन सक्छ, जो कोहीले पनि एकदम आत्मिक भएको देखाउन सक्छ मानिसलाई, तर परमेश्वरलाई तपाईँ र मैले त्यसरी झुक्याउन सक्दैनौँ। तर यहाँ हेर्नुहोस्, त्यस्तो अवस्थामा, त्यस्तो जटिल परिस्थितिमा पनि जकरिया र एलिसिबा चाहिँ देखावटी होइन, तर परमेश्वरकै दृष्टिमा धर्मी जीवन बिताउँथे। परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको भयमा हिँड्ने, परमेश्वरको विधि विधान पालन गर्ने, परमेश्वरको वचन पालन गर्ने चाहिँ सबै कुरा ठिक भयो भने मात्रै होइन रहेछ। त्यसकारण उनीहरू के गरे, यो सबै कुरा हुँदाहुँदै पनि परमेश्वरलाई कम्प्लेन गर्नुको सट्टा, समस्यालाई परिस्थितिलाई दोस्याउनुको सट्टा उनीहरू चाहिँ परमेश्वरको वचन पालन गरी नै रहे, परमेश्वरको आज्ञा पालन गरी नै रहे, परमेश्वरलाई प्रेम गरी नै रहे, परमेश्वरलाई मनपर्ने जीवन जी नै रहे। तेस्रो कुरा चाहिँ त्यहाँ हामी देख्छौँ 8 पददेखि तल हामीले हेऱ्यौँ भने, जब जकरिया परमेश्वरको सामुन्ने आफ्ना दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीत अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। जकरिया र एलिसेबाले परमेश्वरको सेवा गरी नै रह्यो। उसको प्रार्थनाको सुनाइ होस् या नहोस्, उसको वरिपरिको परिस्थिति ठिक या होस् या नहोस्, तर they continue to serve the Lord. परमेश्वरको सेवा गर्न छोडेनन्। जकरियाको पाला आयो, त्यहाँ दल दल हुन्थ्यो, ठुलो ग्रुप ग्रुप हुन्थ्यो, अनि कुन चाहिँ ग्रुपलाई दिने भन्दाखेरि चिट्ठा हालिन्थ्यो मन्दिरमा सेवा गर्नको लागि। त्यही पनि महापवित्र स्थानभित्र होइन, तर पवित्र स्थानभित्र। महापवित्र स्थानभित्र त प्रधान पुजारी मात्रै जान पाउँथ्यो वर्षको एकचोटि, तर त्यो पवित्र स्थानभित्र धूप बाल्ने वेदीसम्म जानको लागि त्यो सेवा गर्नलाई पनि त्यहाँ थुप्रै पुजारीहरू हुन्थे। अनि ती पुजारीहरूको दल दल ग्रुप ग्रुप छुट्याएको हुन्थ्यो। अनि कुन चाहिँ दलले कुन चाहिँ ग्रुपले सेवा गर्ने त त्यहाँ धूप बाल्ने त भन्ने विषयमा चिट्ठा हाल्दाखेरि जकरियाको नाममा चिट्ठा पर्यो। अनि जकरिया मन्दिरमा गएर त्यो पवित्र स्थानमा गएर धूप बाल्ने काम गर्छ। अनि बाहिर मानिसहरू बसेर प्रार्थना गरिरहेछ, ऊ भित्र गएको छ। उसले परमेश्वरको सेवा गर्न छोडेनन्। प्रियहरू, परिस्थिति साम्य होला र म प्रभुको सेवा गरौँला भन्ने कुरो होइन रहेछ नि त। मेरो यो कुरा ठिक होस् अनि त्यसपछि म प्रभुको सेवामा निस्कौँला भन्ने होइन रहेछ नि त। म चङ्गाई होस् अनि त्यसपछि म प्रभुमा निस्कौँला, मेरो एउटा घर होस् अनि राम्रो गाडी होस् त्यसपछि म सेवामा निस्कौँला, त्यो त होइन रहेछ। परमेश्वरले चाहनुभएको चाहिँ त्यो होइन रहेछ। कोरोना भाइरस जाला अनि त्यसपछि चाहिँ म सेवा सङ्गतिमा एक्टिभ हौँला, म सुसमाचार गरौँला, होइन रहेछ प्रियहरू। We continue to serve whatever the situation we are in. हाम्रो सिचुएसन जुनसुकै होस्, हाम्रो परिस्थिति जस्तो सुकै होस्, हाम्रो प्रार्थनाको जवाफ आओस् कि नआओस्, तर हामी निरन्तर प्रभुको सेवामा लागिरहनु पर्ने रहेछ। जकरिया र एलिशिबा चाहिँ परमेश्वरको सेवा गर्न छोडेनन्। हामी त कहिलेकाहीँ, म आफै पनि अरूलाई के भन्ने होइन, भनेको कुरो जस्तो भएन भने त म पनि सेवाकै छोडेर, पास्टरै छोडेर जाउँ जस्तो लाग्छ कहिलेकाहीँ। त्यो त प्रभुबाट आएको होइन रहेछ। त्यस्तो कुरो त प्रभुबाट आउँदैन त। सबै कुरा राम्रो भएको बेलामा चाहिँ सेवा गर्ने, अनि कुरो बिग्रिँदै गइसकेपछि चाहिँ सेवा छोड्ने, त्यो प्रभुले चाहनुहुन्न। त्यस्तो होइन प्रभुले चाहनुभएको चाहिँ। तपाईँ र म चाहिँ, तपाईँ र मेरो परिस्थिति जस्तो भए तापनि हामी सेवामा लागिरहनु पर्ने। यदि तपाईँ र म होइन, हाम्रो देशको अवस्था ठिक नभए पनि, हाम्रो स्वास्थ्य ठिक नभए पनि, हाम्रो समाज ठिक नभए पनि, हाम्रो परिवारमा समस्या हुँदाहुँदै पनि, हाम्रो नानीहरूको बिचमा समस्या हुँदाहुँदै पनि, हाम्रो मण्डलीमै अगुवाहरूको बिचमा समस्या हुनसक्छ, अथवा अहिले यो कोरोना भाइरसकै समस्या हुँदाहुँदै पनि तपाईँ र मैले गरिराख्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचन पालन गरिरहने, परमेश्वरको बाटोमा हिँडिरहने, विचलित हुने होइन। यही बेलामा हो झन् हामी परमेश्वरको वचन अनुसारको जीवन जिउनु पर्ने, परमेश्वरलाई मनपर्ने, परमेश्वरलाई रिझाउने जीवन जिउने समय यही नै हो। हामी चाहिँ आज्ञाकारी हुनुपर्ने। प्रभुको वचन हामी पालन गरौँ, सेवा गरिरहौँ। हाम्रो परिस्थिति जस्तो सुकै किन नहोस्, जसरी जकरिया र एलीशिबाले सेवाकाई गरि नै रहे, परमेश्वरको आज्ञा उल्लङ्घन गरेनन्, पालन गरि नै रहे, परमेश्वरलाई मनपर्ने धर्मी जीवन उनीहरूले जिए, उनीहरूले बहाना गरेनन्, बहाना बनाएनन्। 400 वर्ष भइसक्यो परमेश्वर नबोल्नु भएको। अब हामी त क्रिसमस हरेक वर्ष वर्ष दिन मात्र पर्खिनुपर्छ क्रिसमस, तर त्यति बेलाका मानिसले त क्रिसमस पर्खँदा पर्खँदै कति त मरेर गए। पुरानो नियमदेखि क्रिसमस पर्खेको, क्रिसमस पर्खेको भन्नाले यो सेलिब्रेसन पर्खेको होइन, येशू ख्रिस्टको जन्म, मसीहको जन्म पर्खिरहेको थियो, येशू ख्रिस्टको बाटो हेरिरहेको थियो, मुक्तिदाताको बाटो हेरिरहेको थियो। पर्खँदा पर्खँदा कति मरेर गए, आशै आशमा संसार छोड्नु पर्यो। मुक्तिदाता आउनुहुन्छ भन्ने पर्खाइमा छ, तर परमेश्वर मौन बसेको 400 वर्ष भइसक्यो, तर उनीहरूले गिभ अप गरेन। उनीहरूले परमेश्वरको सेवा गरि नै रहे, परमेश्वरमा आशा राखि नै रहे। र अन्तत हामीले तल पढ्दै गयौँ भनेदेखि त्यहाँ थाहा पाउँछौँ, परमेश्वरले अन्तमा उनीहरूको प्रार्थना सुन्नु नै हुन्छ। डिलेड is not के भन्छ, डिनाइड भनेर भन्दो रहेछ। ढिला हुनु भनेको इन्कार गर्नु होइन। अनि ढिला चाहिँ हाम्रो विचारमा, हाम्रो समयअनुसार ढिला हो, तर परमेश्वरको आफ्नै समय छ, परमेश्वरले गर्दै हुनुहुन्छ। जब परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो काम गर्नुहुन्छ, तपाईँ र मलाई पत्याउन गाह्रो हुन्छ। हामी अर्को हप्ता त्यसलाई हेर्नेछौँ। तर आज तपाईँ र मलाई एलीशिबा र जकरियाको जीवनबाट तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ यही हो कि तपाईँ र मेरो परिस्थिति भनेको जस्तो नहोला। तपाईँ र मेरो व्यक्तिगत जीवन, तपाईँ र मेरो पारिवारिक जीवन, तपाईँ र मेरो नानीहरू, तपाईँ र मेरो मण्डली, त्यति मात्र होइन, तपाईँ र मेरो बाहिरको वातावरण, अहिले विशेष गरी यो कोरोना भाइरसको चाहिँ कोभिड-19 को जुन पेन्डेमिक छ, यसले गर्दाखेरि हामीलाई बडो दिक्कै लागिसकेको छ। अघि नै मैले भने, म पनि दिक्कै लागिसक्यो, यत्रो भइसक्यो, एक वर्ष भइसक्यो, खोइ त के भएको। तर परमेश्वर काम गर्दै हुनुहुन्छ। परमेश्वर काम गर्दै हुनुहुन्थ्यो जकरिया र एलीशिबाको जीवनमा, उनीहरूलाई मात्रै थाहा नभएको, तर परमेश्वर त सुत्नु भएको थिएन, परमेश्वर उँघ्नु भएको थिएन, परमेश्वर हात बाँधेर बस्नुभएको थिएन, परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो। जबसम्म परमेश्वरको समय आउँदैन तबसम्म तपाईँ र मेरो काम चाहिँ उहाँको आज्ञा पालन गरिरहने, उहाँले भनेको कुरा गरिरहने। उहाँको वचनले भन्छ सङ्गति गर, एक आपसमा भेला हुन नछोड, अनि भेला भइराख्ने, प्रार्थना गरिरहने, वचनबाट सिकिरहने, सुसमाचार प्रचार गरिरहने, एकले अर्कालाई हौसला दिइरहने, एकले अर्कालाई सहायता गरिरहने, सेवा गरिरहने, सेवाबाट तर्किने होइन। अनि त्यो गर्दै गर्दा परमेश्वरलाई मनपर्ने जीवन जिरहने, अनि त्यसो गर्दै गऱ्यो भने तपाईँ र मेरो काम चाहिँ त्यो हो, परमेश्वरको काम परमेश्वरले गर्नुहुन्छ। आमेन। परमेश्वरको काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। खालि तपाईँ र मैले चाहिँ तपाईँ र मेरो काम चाहिँ तपाईँ र मेरो भाग चाहिँ गर्नु पर्यो। अनि त्यो एलीशिबा र जकरियाले गरे र हामी पनि गरौँ। जसरी परमेश्वरले अन्तमा एलिशिबा र जकरियाको जीवनमा अचम्मको काम गर्नुभयो। परमेश्वरले तपाईँ र मेरो र लाइफ चर्च परिवारमा पनि ठुलो र अचम्मको काम गर्दै हुनुहुन्छ। त्यो समय नआइन्जेललाई, त्यो देख्न नसक्ने सक्ने अवस्थामा नपुगिन्जेललाई हामी निरन्तर प्रभुलाई मनपर्ने जीवन जिउँ, उहाँको आज्ञाकारी छोराछोरी भएर बसौँ अनि सेवा निरन्तर गरौँ।
घरि घरि गजगजाउ